अनि एकचोटि चाहिँ मलाई मार्न एकदम कोसिस गरेको थियो होइन, मलाई त्यो दिनमा मार्नलाई एकदम कोसिस गरेको थिएँ। म यहाँसम्म आउँछु भनेर सर मैले सोचेको थिएन कि मेरो बच्चाहरू भेट्छ, म यहाँ नेपाल टेक्न सक्छु भनेर मैले सोचेको पनि थिएन। तल मारेर फालिदिन्छु, मलाई 3 चोटिसम्म मलाई मारेर फालिदिन्छु धम्की दियो। अनि एक दिन चाहिँ मलाई एकदम
तपाईँलाई ज्यान मारेर फाल्नेसम्म धम्की दियो।
हजुर त्यो पनि दियो, धगल्ने कुट्ने सामान ल्याएर अगाडि फ्याल्ने। म त्यो दिनहरूलाई चाहिँ म सम्झिन नि सक्दिनँ क्या। राति 1 बजे आएपछि मलाई यस्तो समाएर तल लगेर अनि यो पछाडि हात यस्तो गराएर उसले लगाएको मेरोले लगाएको चप्पलै चप्पल अहिले पनि मलाई यहाँ दुखिरहेको छ है, छुन भएको छैन अहिलेसम्म पनि। अनि मलाई बेसमारी पिट्यो, मेरो मोबाइल झारेर लगेको, हामी पैसा फिर्ता दिँदैन, तेरो मान्छे लगेर मारे नि मार, काटे नि काट, फाले नि फाल भनेर पठाइदिनु भयो कि।
त्यो पिट्ने मान्छे।
अनि त्यसो भनेपछि मलाई एकदम डर लाग्यो। मलाई उहाँ घर टेकाएर मलाई सरी भन्न लगायो। चाहिँ लगेको एक हप्तासम्म चाहिँ एकदम राम्रो गरेको थियो। अनि मैले सोचेँ अब मेरो बच्चाहरूको भविष्य बन्छ नि त भनेर सोचेँ। अब 3 वर्ष चाहिँ बिताएरै जान्छु भनेर सोचेर मैले काम गरेँ। अनि 1-2 हप्ता भएपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि मलाई गाली गर्ने अनि दगल्ने, यस्तो टेबलहरू पाए त्यसले हानिदिने। 7जनालाई चाहिँ हामी कुवेत पुगेको दिनमै 7जना 6जनालाई सबै आफ्नो आफ्नो मान्छे आएर लानुभयो। र मलाई चाहिँ कोही पनि लिन आउनु भएन। त्यतिखेर म धेरै रोएँ, म कहाँ फसेँ भनेर म धेरै रोएँ। एक हप्ता राख्यो होइन, अफिसमा एक हप्ता राख्दाखेरि खाना नदिने, गाली गर्ने, मोबाइल नदिने गरेपछि एक हप्तापछि चाहिँ अनि मलाई फेरि एउटा घरमा हालिदियो। राम्रो ठाउँमा पठाउँछु, राम्रो ठाउँ छ भन्नुभयो। पहिला पनि म जान्न भनेर पहिला पनि भिसा लाग्यो, भिसा मैले तिहार अगाडि क्यान्सल गरेर बसेको। अनि त्यस पछाडि अनि पछि फेरि भिसा लाग्यो भन्नुभयो, राम्रो ठाउँ भए जान्छु नत्र जाँदिनँ भन्दाखेरि एकदम राम्रो ठाउँ छ बहिनी, नत्र तिमीलाई म घर चेन्ज गराइदिन्छु भन्नुभयो। धेरै खर्च गरेँ उहाँलाई बचाउनको लागि, तर म बचाउन असफल भएँ। उहाँ बितेर जानुभयो। अनि उहाँको लागि धेरै ऋण लागेको छ कि उहाँलाई बचाउनको लागि म सुत्केरी बेलामा उहाँलाई बचाउनलाई धेरै ऋण गरेको छु मैले। मेरो घर जग्गा जमिन पनि सबै उहाँले सबै नाममा छोड्नु भएको छ। मेरो बाबु जन्मेर 1 महिनापछि बित्नुभयो। उहाँलाई प्रेसरले हानेको।
ए
मेरो
यहाँ बच्चाहरूलाई हुने कपी कलम उहाँलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। लिनुहोस्, यो बच्चालाई चाहिँ तपाईँले चारवटा बच्चालाई अब यसमा नपुग भयो भने आजको लागि यति मात्रै, र फेरि पनि तपाईँलाई अप्ठ्यारो परे मलाई सम्झिनु होला। हाम्रो चेली शान्ति विश्वकर्मा हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट कुवेत मुलुकमा उहाँलाई एकदम अप्ठ्यारो, हिंसा, कुटपिट यी आदि आदि धेरै तनाव र टेन्सनको बावजुद उहाँलाई हामीले उद्धार गर्न सफल भएका छौँ। हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट र उद्धार गरिसके पश्चात उहाँसँग धेरै कुराहरू हामी दुःख सुखको कुराहरू गऱ्यौँ। गर्ने क्रममा उहाँ चाहिँ एकदमै उहाँको श्रीमान पनि नभएको र चारवटा बच्चा रहेको, ती चारवटा बच्चाको सपनाको लागि, चारवटा बच्चाको भविष्यको लागि के गर्छु भनेर कमाउन उहाँ जानुभयो र त्यहाँ गएर उहाँ एकदमै कुटपिटमा पर्यो, हिंसामा पर्यो।
हुन्छ इन्द्र सर, अहिले तपाईँले दिने
त्यस कारणले उहाँको चारवटा बच्चा पढाउनको निमित्त पढ्दै गरेको क्रममा चाहिँ हामीले मलाई मनमा केही सहयोग गरिदिउँ, पढ्ने बच्चाहरूलाई के सहज मिल्छ कि, अलिकति सहयोग मिल्छ कि भनेर मैले चाहिँ उहाँलाई चाहिँ यो कपी कलम यहाँले देख्न सक्नुहुनेछ। यहाँ बच्चाहरूलाई हुने कपी कलम उहाँलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। लिनुहोस्, यो बच्चालाई चाहिँ तपाईँले चारवटा बच्चालाई अब यसमा नपुग भयो भने आजको लागि यति मात्रै, र फेरि पनि तपाईँलाई अप्ठ्यारो परे मलाई सम्झिनु होला। हामी वैदेशिक रोजगार उद्धार नेपाललाई सम्झिनु होला। बच्चालाई पढाउने कुरामा कुनै कमी गर्नु हुँदैन। भविष्य जुन बच्चाको भविष्य देखेर भविष्य बनाउनको लागि तपाईँ जानुभयो, असफल हुनुभयो होइन, कुटपिटमा पऱ्यो, हिंसामा पऱ्यो, अप्ठ्यारोमा पऱ्यो।
हजुर
त्यस कारणले यो बच्चालाई पढाउनको निमित्त हामी पनि छौँ, हाम्रो पनि जिम्मेवारी हो है त। ल यो यता हस् हस् हस्।
धन्यवाद हजुरहरूलाई नि।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर वैदेशिक रोजगार उद्धार नेपालमा छौँ, हामी रेस्क्यु नेपालमा छौँ र हामीसँग कुराकानी गर्नको लागि अहिलेको निकै नै चर्चित हुनुहुन्छ इन्द्रलाल गोले, जसले चाहिँ विदेशमा फँसेको अलपत्र परेको व्यक्ति भनौँ अथवा चेलीबेटीहरूलाई चाहिँ रेस्क्यु गरेर नेपाल ल्याउने गर्नुहुन्छ। र हिजो मात्रै बेलुका एकजना नेपाली चेलीको रेस्क्यु भएको छ र एउटा सुखद रेस्क्यु पनि भन्न चाहन्छु। र हामी सम्पूर्ण मिडिया टिम यहाँलाई स्वागत तथा बधाई पनि दिन चाहन्छु र यहाँहरूलाई स्वागत तथा नमस्कार छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार।
आजको विषय तपाईँबाट जाउँ पहिला, इन्द्र दाईबाट।
हजुर
उहाँको विषयमा कसरी उहाँ चाहिँ यो रेस्क्युको लागि निवेदन आयो उहाँको तर्फबाट होइन, के भयो खास अलिकति जोडौँ न पहिला स्टार्टिङ।
हजुर। वैदेशिक रोजगारको क्रममा उहाँ चाहिँ कुवेत मुलुकमा जानुभयो। उहाँको कथा व्यथा छुट्टै छ, अरू महिलाको भन्दा उहाँको दर्दनाक अवस्थामा, डरलाग्दो अवस्था पनि छ। र कुवेत पुगिसकेपछि उहाँलाई करिब उहाँ 7 महिनाभित्रमा हामीले करिब उहाँलाई 7 दिनभित्रमै हामी रेस्क्यु गर्न सफल भयौँ।
ए भनेपछि निवेदन परेको 7 दिनभित्र झिकाउन सफल हुनुभएको छ।
7 दिनभित्रमै सफल भयौँ।
ओके।
सबैभन्दा हामी चाहिँ खुसी चाहिँ त्यसैमै छौँ। र उहाँलाई एकदम कुटपिटमा पर्ने, हिंसामा पर्ने, खानै नदिने आदि आदि उहाँको समस्या भनेर साध्य पनि छैन। त्यो अवस्थामा उहाँको भाउजूले तारा सुनार विकाजीले मेरो बहिनीलाई निकालिदिनु पर्यो भनेर, हाम्रो नन्दलाई निकालिदिनु पर्यो भनेर उहाँ आउनुभयो र हामीले उहाँको पठाउने एजेन्टहरूसँग संवाद गरी, विभिन्न सम्बन्धित निकायहरूसँग संवाद गरी, अब विशेष गरेर चाहिँ हामीले कुवेतमा हाम्रो प्रतिनिधिदेखि लिएर त्यहाँको एम्बेसीले समेत हामीले कुरा पुऱ्याएको हो।
नन्दलाई
तर एम्बेसीबाट चाहिँ केही सहयोग भएन, सत्य कुरा बोल्नुपर्छ। र हाम्रै बलबुतले, हाम्रै बुद्धि विवेकले, हाम्रै श्रम र कठोर कठोर मेहनतबाट चाहिँ उहाँलाई ल्याउन हामी नेपाल ल्याउन सफल भयौँ। र उहाँको शान्ति विश्वकर्मा नौकोट किसपाङ तिनका निवासी हुनुहुन्छ।
किसपाङ।
उहाँले जो सोचेर जानुभएको थियो सबै सपनामा नै भए, उहाँको कुनै साकार भएन। उहाँले पीडै पीडा, दुःखै दुःख, कष्टै कष्ट मात्रै भोगेर आयो। र उहाँ आउने बित्तिकै उहाँले धेरै आफू भावुक भएर भूमि टेकिसकेपछि, नेपालको भूमि टेकिसकेपछि हुनसक्छ खुसीको आँसु पनि हुनसक्छ, धेरै उहाँ रुनुभयो, चिच्याउनु भयो, म बाँची, मलाई बचाउनु भयो, तपाईँलाई धेरै धन्यवाद पनि भन्नुभयो। र हामी पनि उत्साही भयौँ। हाम्रो टिम रेस्क्यु नेपालको टिम पनि हामी साह्रै नै खुसी भयो। एउटा यस्तो दर्दनाक अवस्थामा जो कुटपिटमा पर्ने, हिंसामा पर्ने, हरेक भनौँ न जति जे भनेर साध्य छैन, सबै पीडामै पीडामा परेको व्यक्तिलाई एउटा छोरी चेलीलाई ल्याउन सफल हुँदाखेरि हामी खुसी हुन स्वाभाविक हो। यदि उहाँ मात्रै त होइन, तर उहाँको छुट्टै किसिमको अलिकति अवस्था चाहिँ यदि ढिलो गरिदिएको भए, यदि ढिलो नै गरिदिएको भए र उहाँलाई केही दिन पछाडि भएको भए उहाँलाई साँच्चै बचाउन असम्भव हुन्थ्यो जस्तो मलाई लाग्छ अहिलेको त्यो अवस्था सुन्दाखेरि। र उहाँले आफैले भन्नुहुन्छ।
ल हुन्छ इन्द्र दाई, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ है। इन्द्र दाईसँग हामी कुराकानी गरिरहेका थियौँ भने यतिखेर हामी यहाँ बहिनीसँग कुराकानी गर्नेछौँ है। तपाईँको नाम बताइदिनु पुरा।
मेरो शान्ति विश्वकर्मा हो नाम।
गाउँ नुवाकोट रहेछ होइन यहाँको?
गाउँ नुवाकोट हो, मेरो बिहे भएको उता नुवाकोटमै हो, काउले 3 किस्मान गाउँपालिका 3 हो मेरो घर चाहिँ। अहिले चाहिँ म हाल बस्दै आएको चाहिँ 2 वर्ष भइसक्यो, माइतीमै बस्छु म। अनि माइतीमै बस्दा बस्दा मेरो श्रीमान बिरामी हुनुभयो। श्रीमान बिरामी भएर बितिसकेपछि म माइती आएँ।
के बिरामी थियो उहाँलाई खास?
उहाँलाई खासै पहिला त बिरामी हुनुहुन्थेन। मेरो बाबु जन्मेर 1 महिनापछि बित्नुभयो। उहाँलाई प्रेसरले हानेको।
ए
म बताउनै सक्दिनँ। उहाँ म सुत्केरी अवस्था थिएँ त्यतिखेर। मैले सुत्केरी बेलामा पनि धेरै खर्च गरेँ उहाँलाई बचाउनको लागि, तर म बचाउन असफल भएँ। उहाँ बितेर जानुभयो। अनि उहाँको लागि धेरै ऋण लागेको छ कि उहाँलाई बचाउनको लागि म सुत्केरी बेलामा उहाँलाई बचाउनलाई धेरै ऋण गरेको छु मैले। मेरो घर जग्गा जमिन पनि सबै उहाँले साउकै नाममा छोड्नु भएको छ। त्यसो भएर म माइतीमा आएर बसेको। माइतीमा पनि जग्गा त दिनुभएको छ बुवा आमा माइतीहरूले। घर चाहिँ मलाई जस्ता गएर काठको क्रिस्चियनहरूले बनाइदिनु भएको छ कि मैले आफैले बनाउन सकेको छैन।
ए ए ए विश्वासीहरूले बनाइदिनु भयो।
हजुर, विश्वासीहरूले पास्टरहरूले बनाइदिनु भएको छ। म त्यही घरमा अहिले बस्दै आइरहेको छु। अनि म विदेश जाने सोच त थिएन, बाबु हुर्केर जान्छु भनिरहेको थिएँ। अनि मेरो भाउजू पनि उता कुवेतमै हुनुहुन्छ, उहाँले राम्रो हुन्छ भन्नुभयो। अनि एजेन्टसँग भेटेँ, अनि उहाँले नै पासपोर्ट पनि उहाँले बनाइदिनु भएको मलाई, अनि मेडिकल पनि उहाँले नै गरिदिनु भएको। मैले पनि केही सोधिनँ, उहाँले भन्नुभयो राम्रो ठाउँमा पठाउँछु, राम्रो ठाउँ छ भन्नुभयो। पहिला पनि म जान्न भनेर पहिला पनि भिसा लाग्यो, भिसा मैले तिहार अगाडि क्यान्सल गरेर बसेको। अनि त्यस पछाडि अनि पछि फेरि भिसा लाग्यो भन्नुभयो, राम्रो ठाउँ भए जान्छु नत्र जाँदिनँ भन्दाखेरि एकदम राम्रो ठाउँ छ बहिनी, नत्र तिमीलाई म घर चेन्ज गराइदिन्छु भन्नुभयो। त्यस पछाडि म यहाँ आएँ। यहाँ आएपछि हामीलाई उता दिल्ली हुँदै लिएर जानुभयो। अनि उताबाट कुवेत पुग्यो। कुवेत पुगेपछि हामी 7 जना गएको थियौँ। 7 जनालाई चाहिँ हामी कुवेत पुगेको दिनमै 7 जना 6 जनालाई सबै आफ्नो आफ्नो मान्छे आएर लानुभयो। मलाई चाहिँ कोही पनि लिन आउनु भएन। त्यतिखेर म धेरै रोएँ, म कहाँ फसेँ भनेर म धेरै रोएँ। एक हप्ता राख्यो होइन, अफिसमा एक हप्ता राख्दाखेरि खाना नदिने, गाली गर्ने, मोबाइल नदिने गरेपछि एक हप्तापछि चाहिँ अनि मलाई फेरि एउटा घरमा हालिदियो। त्यो घरमा गएर मैले 2 दिन काम गरेँ। 2 दिन काम गरिसकेपछि अनि उहाँहरूले भन्नुभयो कि तँलाई इङ्ग्लिस आएन, इङ्ग्लिस नआएपछि हामी राख्दैनौँ भनेर अफिस ल्याइदिनु भयो। अनि अफिसमा आएपछि फेरि अफिसमा फेरि एक हप्ता राख्यो। मलाई अफिसको म्याडमले पनि धेरै गाली गर्नुभयो। अफिस पनि एकदम नराम्रो।
तपाईँमाथि कुटपिट पनि भयो त्यहाँ?
हजुर। अनि पछिको घरमा गएपछि चाहिँ अनि मलाई त्यहाँ एक हप्तासम्म चाहिँ लगेको, एक हप्तासम्म चाहिँ एकदम राम्रो गरेको थियो। अनि मैले सोचेँ अब मेरो बच्चाहरूको भविष्य बन्छ नि त भनेर सोचेँ। अब 3 वर्ष चाहिँ बिताएरै जान्छु भनेर सोचेर मैले काम गरेँ। अनि 1-2 हप्ता भएपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि मलाई गाली गर्ने अनि दगाल्ने, यस्तो टेबलहरू पाए त्यसले हानिदिने। अनि मैले सोचेँ कि मलाई भाषा नआएर होला होइन, अर्काको ठाउँमा भाषा नआएर मलाई यस्तो गरेको होला भन्ने सोच भयो। अनि त्यस्तो हुँदा हुँदा 2 महिना बित्यो। 2 महिना बितेपछि मैले एजेन्टलाई फोन गरेँ, मलाई तुरुन्त निकाल्नु, मलाई एकदम कुटपिट गरेको छ, मलाई 2 महिना भइसक्यो पानी मात्रै खाएर बसेको छु, पानी र पाउरोटी मात्रै खाएको मैले 2 महिनासम्म, मलाई खानै नदिने अनि त्यस्तो भएको छ भनेपछि एजेन्टले के भन्नुभयो त, 6 महिना जसरी पनि बिताउनुपर्छ, 6 महिना नबिताइकन निकाल्न सक्दैन, निकाल्न मिल्दैन भन्नुभयो। अनि अफिसमा मैले भनेँ म्याडमलाई मलाई अफिस लगिदिनु भनेपछि दुईचोटि मलाई अफिस ल्याइदियो त्यो म्याडमले। अनि अफिसमा लिएन कि मलाई। अफिसको म्याडमले भन्नुभयो उहाँलाई, हामी पैसा फिर्ता दिँदैनौँ, हामीले त तँलाई पैसा दिइसकेको, पैसामा बेचिसकेको, हामी पैसा फिर्ता दिँदैन, तेरो मान्छे लगेर मारे नि मार, काटे नि काट, फाले नि फाल भनेर पठाइदिनु भयो कि। अनि त्यसो भनेपछि मलाई एकदम डर लाग्यो। मलाई उहाँ घोडा टेकाएर मलाई सरी भन्न लगाएँ। म धेरै रोएँ, एजेन्टलाई फोन गरेँ। अब मैले मेरो काम भनेको एजेन्टले भनेको मेरो काम भनेको अफिससम्म ल्याइदिने हो, अनि अफिसमा ल्याइदिइसकिहालेँ, अब त्यहाँबाट के गर्छौ थाहा छैन, घुम्न मन लागेको भए तिमी आफ्नो पैसाले गएको भए हुन्थ्यो भनेर मलाई एजेन्टले पनि भनेर फोन काट्नुभयो। अनि त्यस पछाडि त्यो म्याडमले मलाई लिएर जानुभयो घरमा फेरि। अनि लिएर गएपछि घरमा त्यो दिनमा मलाई केही भनेन म्याडमले। अनि त्यस पछाडि 2-3 दिन त्यहाँबाट नै राम्रो गऱ्यो मलाई, एक हप्ता जति त एकदम राम्रो गऱ्यो। अनि 2 महिना बितेपछि 1 महिनाको सेलारी दियो। मेरो बच्चाहरू खाना भोक भोकै छ, मेरो बच्चाहरूलाई कसैले हेर्ने मान्छे छैन, बुवा आमा बुढाबुढी हुनुहुन्छ, हेर्ने मान्छे कोही छैन, मैले नपठाएँ भने मेरो बच्चाहरू धेरै बिचालीमा परेको छ, आजभोलि खाना पनि पाएको छैन भनिरहेको छ बच्चाहरू भन्दाखेरि बल्ल तल्ल 2 महिना बितेपछि 1 महिनाको सेलारी दियो। बल्ल बल्ल घरमा पैसा हालिदियो। हालिदिएपछि अनि त्यस पछाडि अनि दिनकै नराम्रो गर्ने, मलाई धगल्ने, कुट्ने, सामान ल्याएर अगाडि फ्याल्ने, म त्यो दिनहरूलाई चाहिँ म सम्झिन नि सक्दिनँ क्या। अनि त्यस पछाडि म यहाँ आउनुभन्दा 15 दिन अगाडि म बिरामी भएँ। बिरामी भएपछि मैले म्याडमलाई लगिदिनु मलाई अफिस, मैले काम गर्न सक्दिनँ भन्दाखेरि चाहिँ अनि मलाई एकदम यहाँ सरले फोन गर्नुभएछ। त्यही दिनमा मलाई राति 1 बजे म सुतिरहेको थिएँ, यहाँदेखि उता मेरो चल्दैन थियो नि त, म काम गर्न नसक्ने 9 दिन भएको थियो त्यतिखेर, सुतेको 9 दिन भएको थियो। मलाई खाना पनि दिएको थिएन, पानी मात्रै दिएको थियो। म सासले बोलेको थिएँ, सरसँग पनि बोल्ने नै आएको थिएन। अनि सरसँग बोल्दैन, म सासले बोलेको थिएँ, अनि त्यति नै हो घरमा कुरा भएको। अनि राति 1 बजे आएपछि मलाई यस्तो समाएर तल लगेर अनि यो पछाडि हात यस्तो गराएर उसले लगाएको म्याडमले लगाएको चप्पलै चप्पल अहिले पनि मलाई यहाँ दुखिरहेको छ है, छुन भएको छैन अहिलेसम्म पनि। अनि मलाई बेसमारी पिट्यो, मेरो मोबाइल झारेर।
त्यो पिट्ने मान्छे चाहिँ त्यहीको कतारी नै हो कि कतारी भन्दा कुवेतकै मान्छे हो?
त्यही कुवेतकै घरको म्याडम हो, मलाई काममा लाने त्यही घरको म्याडमले पिटेको। अनि मेरो मोबाइल खोसेर फुटाइदियो, डिस्प्ले फालिदियो। अनि म बेसमारी रोएँ। अनि म अब खाना पनि पाएको थिएन, बेसमारी रोएँ। मलाई भित्रसम्म गलहत्याएर ल्यायो, पिट्यो। अनि भोलिपल्ट नि मलाई गाली गऱ्यो, काम नगर्ने, काम नगर्ने, तँलाई मारेर फालिदिन्छु। मलाई 3 चोटिसम्म मलाई मारेर फालिदिन्छु धम्की दियो। अनि एक दिन चाहिँ मलाई एकदम
तपाईँलाई ज्यान मारेर फाल्नेसम्म धम्की दियो।
हजुर त्यो पनि दियो। अनि एकचोटि चाहिँ मलाई मार्न एकदम कोसिस गरेको थियो होइन, म क्रिस्चियन हो। अनि मैले सबैजनालाई म्यासेज गरेँ, मलाई मेरो लागि प्रार्थना गरिदिनु, आज मेरो ज्यान जोखिममा छ भन्दाखेरि उहाँहरूले पनि धेरै प्रार्थना गर्नुभयो। म त्यो दिनमा रातभरि सुतेन, बिरामी भएँ नि, म प्रार्थना गरेर बसेँ।
मलाई त्यो दिनमा मार्नलाई एकदम कोसिस गरेको थिएँ। म यहाँसम्म आउँछु भनेर सर मैले सोचेको थिएन कि मेरो बच्चाहरू भेट्छ, म यहाँ नेपाल टेक्न सक्छु भनेर मैले सोचेको पनि थिएन। तर उहाँहरूले सरले गर्दाखेरि म आइपुगेँ। त हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो लागि यहाँसम्म ल्याइदिनु भयो। मैले त सोचेको थिएन कि यहाँसम्म नेपाल त म आउने दिनसम्म मैले सोचेको थिइनँ म फर्किन सक्दिनँ भन्ने सोचेको थिएँ। मेरो सानो बच्चा छ नि त बाबु, म धेरै याद गर्थेँ।
कति कति वर्षको फरक हो तपाईँको बाबु?
मेरो बाबु चाहिँ अहिले 4 वर्ष लाग्यो। बाबु चाहिँ नानी, सानो नानी चाहिँ 10 वर्षको छ। अनि माइली छोरी चाहिँ 14-15 वर्षको छ, जेठी छोरी 18 वर्ष लाग्यो।
उमेरले कति पुग्नुभयो तपाईँ? 18 वर्षमा छोरी 35 वर्ष है, सानोमै बिहा गर्नुभएको छ।
मैले त 35 वर्ष भइसक्यो सर। हजुर, सानोमै बुवा आमाले सानोमै बिहे गरिदिनु भएको, त्यही भएर नि दुःख नि अब धेरै भोगियो, सबै कुरा जानियो होइन।
हिजो मैले उहाँ दाइले भनेअनुसार हिजो तपाईँ जतिखेर नेपालको एयरपोर्टमा आफ्नो खुट्टा राख्नुभयो होइन, प्लेनबाट झर्नुभयो, त्यो बेला तपाईँ कालिएर रुनुभयो भन्ने सुनेको थियो हो।
हजुर हजुर,
जब उहाँहरूलाई देखेपछि त्यो बेला कस्तो महसुस भएको थियो तपाईँलाई?
म रोको
अब चाहिँ म बाँचेँ हो,
हजुर, म त त्यो दुबईबाट काठमाडौँ आउने प्लेन चढेपछि चाहिँ म बाँचेँ भन्ने आशा अलिक पलायो। त्यहाँसम्म दुबईसम्म आउँदा नि म बाँच्दिनँ जस्तो लाग्थ्यो कि मलाई। दुबईसम्म, हजुर, म दुबईसम्म आउँदा नि अब मैले मेरो बच्चाहरू पनि भेट्दिनँ, मेरो श्रीमान पनि बितेर जानुभयो, अब म त यहीँ खारी मुलुकमै मरेपछि मेरो बच्चाहरूको हालत के हुन्छ भनेर धेरै रुन्थेँ, धेरै कराउँथेँ।
हरेस खाइसक्नु भएको थियो
अब त्यहाँ त सुन्ने मान्छे कोही हुन्न नि त, कुवेती घरमा सबै हामीलाई काम मात्रै लाउँछ। 18 घन्टा ड्युटी गर्नुपर्ने, बिहान 8 बजीबाट बेलुका 1 बजीसम्म अनिवार्य गर्नुपर्ने। अनि उनीहरूले खानेकुराहरू चाहिँ खा भन्दैन थियो, कहिले कसो चाहिँ म खानेकुरा ल्याएर राख्थेँ अगाडि, त्यो नखा, त्यो लगेर फाल, फोहोर फाल्ने ठाउँमा फ्यालेर त काम गर भन्थ्यो क्या मलाई।
खानेकुरा फालेर।
हजुर, खानेकुरा नखा भन्ने क्या उनीहरूले, खा त कहिल्यै नभन्ने, एकदम गाली गर्ने, जतिखेर नै टर्चर दिने। त्यो रमदानको बेलामा त हेर्नु म त पागल जस्तो भएको थिएँ, एकदम टर्चर दियो कि मलाई। कुटपिट त्यस्तै है, गाली गर्ने त्यस्तै, काम त्यस्तै, 24 घन्टा खटेको छ। बिहानको 4 बजेसम्म गाडी धुनुपर्ने, 4वटा गाडी थियो।
कति बजेदेखि सुरु गर्नुहुन्थ्यो धुनलाई?
गाडी धुनलाई त अब त्यो अब बिहान 4 बजीसम्म, त्यो बेलुका त्यो कामहरू सकेपछि अनि धुनुपर्ने, अनि त्यो गाडी धोएपछि मात्रै सुत्न जान पाउने। जम्मा 2-3 घन्टा सुत्नलाई नि ढोकामा आउने, ढकढकाउने, काम नगर्ने, सुत्ने भन्ने, अनि उठेर हिँडिहाल्नु पर्ने काम।
तपाईँ त्यहाँ जानुभएको कति महिना भयो?
उहाँ गएको त म यहाँ कार्तिकमा गएको, 7 महिना लाग्न बित्तिकै यहाँ आइपुगेको म।
यो 7 महिना लाग्ने बित्तिकै भनेपछि कति 6 महिना काम भयो त्यहाँ?
5 महिना चाहिँ मैले त्यो घरमा पुरै काम गरेको।
पैसा पाउनुभयो?
मैले 2 महिनाको सेलरी 1 रुपियाँ नै पाएन, दिएन।
अब तपाईँमाथि कुटपिट पनि भयो, ज्यादती पनि भयो होइन।
हजुर
अब के छ, दाइसँग के सल्लाह गर्नुभएको छ? जो एजेन्टले तपाईँलाई झुक्क्याएर त्यहाँ लिएर त्यहाँ मतलब त्यहाँ पठायो, अब तिनीहरू विरुद्ध तपाईँले कानुनी उपचार खोज्नु भएको, आफ्नो न्याय खोज्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर,
अब
अब म त अब उहाँ सरहरूले ल्याइदिनु भयो, अब उहाँहरूले छोडिदिनु भन्नुहुन्छ, भन्छु म त। अब किन अब धेरै उ गरिराख्नु, अब आफूले दुःख भने धेरै पाइहाल्यो। जे सरले गर्दाखेरि चाहिँ म यहाँ नेपाल चाहिँ टेक्न सफल भएँ। उहाँहरूलाई, तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी हामी जस्तो चेलीबेटीहरू धेरै छन् त्यहाँ रहेर बसेको, धेरै छ, मैले पनि भेटेको छु।
धेरै छन् है। अब जस्तो अरू कोही तपाईँ जस्तै अरू चेलीबेटी त्यसरी नै तिनै कन्ट्री र तिनै देशहरूमा जान आँट्नु भएको छ भने ती चेलीबेटी भनौँ अथवा दाजुभाइले तपाईँको सुझाव के रहन्छ?
मैले थाहा पाएसम्म त म आफै जान दिन्न सर। हजुर, मैले कुवेत जान्छु भनेर चेलीबेटीले भन्नुहुन्छ भने मेरो अगाडि थाहा पायो भने पासपोर्टै च्यातिदिन्छु कि म जान दिन्न।
त्यतिसम्म टर्चर भयो तपाईँलाई?
हजुर, यति खपेर आएको छु, त्यो भन्नै सकिन्न क्या, यहाँ भनेर पनि सकिन्न। मैले यति टर्चर खपेको छु कि, यति भोगेको छु कि त्यहाँ गएर हरेक कुरा भोगेको छु क्या। त्यही भएर म त यही नै भन्छु, मैले थाहा पाएसम्म दिदीबहिनीहरूलाई यही सल्लाह दिन्छु, बरु खाना नपाई नखानु क्या, आफ्नै देशमा बस्नु, मरे पनि आफ्नै देशमा मरेको राम्रो हो नि त। म त्यही भन्छु दिदीबहिनीहरूलाई, नजानु, कोही पनि नजानु, पैसाको लोभमा कोही नफस्नु क्या, जति खान नपाए पनि।
पहिला तपाईँ यहाँ नेपालमा छन्जेल चाहिँ के काम गर्नुहुन्थ्यो?
म त त्यही ज्यामी कामहरू गर्ने, मेलापातहरू गर्ने, त्यस्तै।
त्यो बेलामा दिनको कति कमाउनुहुन्थ्यो?
अब दिनको त कहिले कमाइन्थ्यो सर, कहिले हुँदैन थियो। अब मेलापात गर्ने हो, बच्चा सानो छ, कहिले जान पाइन्थ्यो, कहिले जान पाइँदैन थियो, त्यस्तै हो। कहिले कमाइन्थ्यो 1000-1200 नै, कहिले 200-300, त्यस्तै हो कमाउनु।
श्रीमानको घरमा तपाईँको लागि केही आर्थिक सम्पत्तिहरू, पैसा भनौँ, रुपियाँ पैसा त्यस्तो केही?
हजुर, छैन सर, त्यही त मैले अघि नै सुरुमै भनेँ त, उहाँले चाहिँ बित्नुभन्दा अगाडि नै साउको नाममा घर जग्गा, मेरो सानो दुई रोपानी जग्गा उहाँले नै विदेश गएर कमाएर किन्नु भएको थियो, त्यो पनि साहुको नाममा छोडेर जानुभएको छ।
ऋण थियो।
हजुर, ऋण थियो, अनि त्यही भएर साहुकै नाममा 3 लाखमा त्यो जग्गा सबै पास दिनुभएको छ श्रीमानले। अब त्यसको लागि म लडिरहेको छु। अब सकेसम्म उहाँहरूले चाहिँ के भन्नुभएको छ भने 6 लाख ल्याऊ हामी फिर्ता दिन्छु भन्नुभएको छ। 3 लाखको 6 लाख भएको छ।
ल ठिक छ, त्यो तपाईँहरूको अलग पाटो रह्यो। हाम्रो यो वैदेशिक सम्बन्धीको माथि कुराकानी गरौँ।
हजुर
अन्त्यमा आइसक्यो इन्द्र दाई, के भन्न चाहनुहुन्छ अन्त्यमा? कुरा त सबै बुझिसक्नु भएको छ तपाईँले होइन?
सबैभन्दा चाहिँ तपाईँको यो मिडियाबाट म चाहिँ के जनचेतनाको अभिवृद्धि गराउने, चेतना सजग र सचेत हुनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण यो देशका वैदेशिकमा जान खोज्ने दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगार उद्धार नेपालमा आएर एकपल्ट परामर्श लिनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो पर्छ पैसा, सुन्नु भन्दैछु मैले, तपाईँहरूलाई 1 रुपियाँ पैसा लाग्दैन।
त्यसको लागि पैसा रुपियाँ के लाग्छ, टिकट लाग्छ?
भोकाएको छ भने भात खुवाउँछु, खाजा खुवाउँछु, गाडी भाडा छैन भने पनि गाडी भाडा दिन्छु, किनभने म बन्द बस्नु किन नपरोस्। तर विदेश गएर फस्नु चाहिँ भएन। नजानेर नबुझेर कोही पनि विदेश जानु भएन, बुझेर आउँछ, हामी बुझाउँछौँ। तर हामी 16 वर्ष भइसक्यो। सबैभन्दा डरलाग्दो कुरा उहाँ जस्तो चेलीबेटीहरूलाई सेटिङ मिलाएर इमिग्रेसनको कर्मचारीलाई सम्बन्धित निकायले, म भन्न चाहन्छु तपाईँको मिडियाबाट, तुरुन्तै कारवाही गर्नुपर्छ सम्बन्धित मन्त्रालयबाट, नत्र भने यो रोक्नेवाला छैन। उहाँ त इन्डियाबाट जानुभएको छ, अझ इन्डियाबाट जानुभएको, इन्डियाबाट
ए मतलब इन्डियाबाट जानुभयो?
हजुर, इन्डियाबाट गएको।
पठाएको उहाँलाई। यो भनेको चेलीबेटी बेचबिखन, मानव तस्कर, ओसार पसार हो। यस्ता व्यक्तिलाई पठाउने व्यक्तिलाई के कारवाही गर्ने त? कानुनी कारवाही त छ। मलाई लाग्छ यो
अब जस्तो उहाँसँग के सल्लाह भएको छ, जसरी उहाँलाई कुटपिट भएको थियो, उहाँले चाहिँ भन्नुहुन्छ अब माफ गरिदिन्छु भनेर भन्ने कुरा आएको छ।
होइन, यो कुरामा चाहिँ यो निहित अधिकार उहाँसँग हुन्छ, तपाईँ हामीसँग हुँदैन, बिल्कुलै हुँदैन।
हो।
उहाँलाई मलाई यसरी बेच्यो, मलाई थाहा थिएन, यसरी भारतको भुइँ हुँदै विभिन्न देश पुर्याएर मलाई त्यहाँ पुर्याएर घरमा बेचिदियो। उहाँले अघि भनिसक्नुभयो, उहाँलाई त बेचेको 2 वर्षलाई बेचेको हुन्छ। तर त्यस्ता व्यक्तिलाई त्यसरी बेचेर र एउटा व्यक्ति बेचेको बराबर 600 देखि 700 फेरि आउँछ त्यहाँ कमिसन। हेर्नुहोस् त, बेचेको हो होइन। अनि यता आउँदा पनि पैसा तिर्नुपर्ने, उता जाँदा पनि उनीहरूलाई कमिसन आउने, दोहोरो पैसा कमाउने यो एजेन्टहरू, दलालहरू भन्छ म त। दलालहरूलाई जबसम्म निमिट्यान्न बनाउँदैन, राज्यको कानुनले तबसम्म सबैलाई करप झरप बनाएर जेल हाल्दैन, तबसम्म यो न्यूनीकरण हुँदैन। सबैभन्दा दलालभन्दा पनि बढी सेटिङ मिलाउने त इमिग्रेसन एयरपोर्टमा
जस्तो अहिले पछिल्लो, ल ठिक छ, जस्तो अहिले पछिल्लो समयमा कुवेत भन्नु, अहिले कुन चाहिँ राष्ट्रमा धेरै नेपाली चेलीबेटीहरू यसरी भिजिट भिसामा लगेर बेचिएका छन्?
बढी कुवेतमा, एक आगमा, अनि ओमनमा, लेबनानमा, जोर्डानमा, एभ्रिथिङ गल्फ कन्ट्रीमा एभ्रिथिङ।
कुवेत नै, ओमनमा, गल्फ
तर सबभन्दा बढी सङ्ख्या भनेको अहिले हामीलाई नै भनेर 6000 भन्दा बढी चाहिँ छोरी चेलीहरू इलिगल ढङ्गले भिजिट भिसामा पठाएको, दुबईदेखि भिजिट भिसा हुँदै विभिन्न मुलुकमा पठाउनु 6000 लेडिजहरूलाई निकाल्नु भनेर निन्दा रुइरहेछ। कसरी ल्याउने? पैसा माग्छ, यहाँको एजेन्टले पनि पैसा माग्छ, उहाँको अफिसको मान्छेले पनि पैसा माग्छ, त्यहाँको साहुले 2 वर्षको लागि मैले 3.5 लाख नेपालीमा किनेर ल्यायो, मेरो 3.5 लाख फिर्ता गरेर तिमीलाई लैजाऊ। तैपनि समन्वयन गरेर एजेन्टहरूलाई सम्झाएर बुझाएर त्यहाँका व्यक्तिहरूलाई पनि, त्यहाँका सरकारलाई पनि अनुरोध गरेर अहिलेसम्म हामीले टिकट मात्रै पठाएर पनि टिकटको व्यवस्थापन गरेर ल्याउन चाहिँ विशेष गरेर हामी सफल भएका छौँ।
ल्याएर आउनुहोस्।
यसलाई निमित्यान्न गर्नको निमित्त जबसम्म सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयले इमिग्रेसनका कर्मचारीहरू, त्यो सेटिङ मिलाउनेहरू, पैसा खानेहरूलाई करप झरप बनाएर जेलमा हाल्दैन तबसम्म यो कम हुँदैन। पहिलेको भन्दा साँच्चै नढाँटी भन्नुपर्दा 40% बढी छ, अझ सङ्ख्यामा बढी चेलीबेटी बेचबिखन भएको छ। कहाँबाट भने आफ्नै देशको इमिग्रेसनबाट चप्पल पड्काउँदै जाने, च्यातेको लुगा लाउँदै जाने पनि मान्छे चाहिँ भिजिट भिसामा गयो भन्दा पत्याइदिनु पर्ने। केले पत्याएको? पैसाले पत्याउँछ भनिएको छ। मसँग त प्रमाण पनि छ।
यसमा एजेन्टहरूको चाहिँ के छ भने
इमिग्रेसनमा 40 देखि 50 हजार तिर्नुपर्छ सर, हामीले पनि त्यसै पठाएको छ। त्यो भोइसहरू मसँग सुरक्षित छ, तर त्यो कुरा बाहिर भन्नु नमिल्ने मात्रै हो। भोलि कुनै पनि सम्बन्धित निकायले भन्यो भने त्यो त म त सुनाउँछु। तपाईँले कति पैसा पाउँछ, तपाईँले कतिदेखि कति हो, जस्तै नेपाल गाउँबाट सहर, सहरबाट दुबई, दुबईबाट कुवेतसम्म पाउँदा कतिवटा एजेन्ट, 4-5वटा एजेन्ट हुन्छ अनि बाँड्दै खाएको हुन्छ। भनेपछि जबसम्म यो रोक्दैन अब रोजगारीको त कुरै नगरौँ, नेपालको यो विडम्बना नै छ, रोजगारीको त कुरा गर्न साध्य पनि छैन।
ल हुन्छ इन्द्र सर, अहिले भिडियो लामो भइसकेको कारणले गर्दा हामी फेरि पनि निरन्तर रूपमा अगाडि बढ्नेछौँ होइन।
हस् हस्
तपाईँको जीवन राम्रो होस्, सफल होस् होइन, हामी भगवान्सँग प्रार्थना गर्नेछौँ राम्रो होस् है।
हस्।
तपाईँको 4जना बच्चा हुनुहुँदो रहेछ, लालन पालनदेखि हरेक कुरा चाहिँ
हजुर हजुर।
र अन्तिममा म एउटा सानो कुरो भनिदिन्छु, यहाँ सुनिरहनु भएको छ मेरो टिकटक लाइभमा जति पनि साथीहरू विदेश देश विदेशमा रहनु भएको छ, थोरै धेरै अलिअलि कमाएको छ, सकिनुहुन्छ भने उहाँहरूको चारवटा बच्चालाई हामीले सबै मिलेर पढाइदिउँ, बच्चा हाम्रो हो है।
साथ र सपोर्ट रहोस्। ए दर्शकवृन्द, इन्द्र दाइले भनिहाल्नुभयो यो विषय।
म अनुरोध गर्न म चाहन्छु है, प्लिज तपाईँले पनि भनिदिनु होला।
उहाँको 4जना बच्चा हुनुहुँदो रहेछ होइन, पढाइको लागि पनि अलिकति समस्या भइरहेको अवस्था रहेछ र उहाँको श्रीमान पनि केही समय अगाडि मात्रै डेथ हुनुभएको रहेछ, यानि मृत्युवरण गर्नुभएको रहेछ। हामी उहाँको श्रीमानप्रति पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र उहाँलाई यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर रहनेछ, डाइरेक्ट हामीलाई फोन गर्नुहोला, हामी इन्द्र दाई मार्फत चाहिँ उहाँसँग सम्पर्क गराइदिनेछौँ है तपाईँहरूलाई। हामी यो भन्दै आजको बसाइबाट बिदा चाहन्छौँ।
हस्, नमस्ते।
हस्, नमस्कार।